ज्वाइँ बसाइ गरेर दिँदै रहेछ साथीले। अब सापटी खानु पऱ्यो खान्छ। थारको मासु बेच्यो दिपो। ल, यहाँ चाहिँ अब थार काटियो, काटिसकेपछि यो कराईमा फ्राई हुँदैछ। यो मासु काटेर पनि, थार काटेर पनि गम गम मुस्कुराउँदै खाने काम गरेका छन् है। ल है, हाम्रो दाइले पनि उता। ल है, जोर भाइले यहाँ के अरे यो थार बनाउँदैछन् है। साथीहरू यहाँ कसेर जोरजार लाएर एउटाले पोल्ने, एउटाले पिल्साउने। अनि थारको अनुहार चाहिँ यस्तो छ। यो थार चाहिँ माथि के अरे गोदावरी जङ्गलमा हिजो समालेको। थार समाउने चाहिँ यतै हाम्रो दिपा। दिपा, यो थार समाउन कति गाह्रो भयो?
तिन पल्ट लडेर फेरि उठी निस्केर च्याप्पै पक्रेको।
तपाईँ तिन पल्ट लड्नु भयो हो?
तर केही होइन है, म हेर्दैछ भए पनि।
जङ्गलमा घाँस खाइरहेको थियो कि दिपो, चरिरहेको थियो?
कहाँ घाँस चर्दै थियो, झ्याप्पै पक्रेको त। त्यसो पक्र्दा त तिन पल्ट लड्दाखेरि उता एकैचोटि अट्ठापछि त डोरी लगाएर घिसाउँदै झारेको।
ल है, अहिले यो चाहिँ ठ्याक्कै यो गोदावरी जङ्गलको फेदमा यो पिल्साउने काम भइराखेको छ।
रातको 2 बजी ल्याइपुऱ्याएको हो कि होइन होला यो?
हो जस्तो छ अनुहार हेर्दा त दिपो।
हान्नु चाहिँ हानेन।
ल है, थारको अनुहार चाहिँ यस्तो छ। बिचरा आँखा पनि हेरेको छ है।
500 भेट हो नि त। सबै चढाउनु मात्रै।
थारको मासु यहाँ। यो थारको मासु बेच्यो दिपो?
के भन्छ अरे, कुमारी र कविता अनि एक भागले अनि आधी आधी।
होला त, त्यही कुरा आयो। नभए त 500 मात्रै वा। तिमी लिने है, यो चाहिँ जिम्मा ल। अनि को अरे अहिलेको?
ए, कविताले भनेको चाहिँ।
ल, हामीले यहाँ थार पनि ढालिसक्यौँ। अब थार ढालिसकेपछि खाने काम हुँदैछ है। हाम्रो दिदीले यहाँ खाजा दिँदै हुनुहुन्छ।
उत्तम दाइले पनि देऊ देऊ माथि।
ल, एना मेरो भाग चाहिँ लिएर गइहाल्नु पर्यो। मलाई एउटा दिनु त एना बिस्कुट। ल है, मेरो भागले है मैले यो। अच्छा, कता झऱ्यो हो? ल, हाम्रो ठुलो दिदीले चाहिँ चिया, पानी, बिस्कुट, दाना पानी सबैलाई बाँड्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो सम्झनाको बाउले चाहिँ ज्वाइँ बसाइ गरेर दिँदै रहेछ साथीले। अनि ज्वाइँ बसाइ गरौँ न हो त्यहाँ। अनि यता चाहिँ हाम्रो पत्रकार उता पनि हुनुहुन्छ है, हाम्रो सम्झनाको आमा, हाम्रो दिदी, आउनुहोस्। है ल, मिलाएर दिनुहोस् है, हामी खान्छौँ। आत्तारेको। आउँदैनन् उनीहरू त। ल, अब ज्वाइँ परेन, ज्वाइँ भए पो अलिक मजाले बस्नु पाउँथ्यो, होइन? अब साँच्चीकै हाम्रो ओरिजिनल ज्वाइँ त बस्नु पाएको छैन। ल, यो चाहिँ हाम्रो चिया राख्ने टेबल हो। मेरोमा पनि बिस्कुट यहाँ आइसक्यो, अब म पनि बिस्कुट खान्छु है त, गम्मला। बँदेल काटी पछिको बिस्कुट खै दामी छ, मिठो छ। अब सापटी खानु पऱ्यो खान्छ।
पहिला त राम्रै हुन्थ्यो होला नि।
एकपल्ट गर्नु न। हत्तेरी।
अरेको त्यत्रो चिया र बिस्कुट खुवाएको कामै लागेन नि हौ। थारलाई पनि अब ढालियो, ढालिसकेपछि यहाँ भाग लाउने काम भइराखेको छ। यहाँ भाग लाउने काम चाहिँ हाम्रो दिलकुमारले टक टक टक। सम्झना पनि पाछ होइन। अब सम्झना पाले पनि लाउनलाई तयारी अवस्थामा, जुत्ता लगाउने अवस्थामा यतापट्टि काटकुट हुँदैछ भनेदेखि यहाँ हाम्रो ठुली दिदी र दिपाले पनि यहाँ खुट्टालाई अपरेसन गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो नानामाईले यहाँ हात खुट्टा धुनको लागि पानी तान्दै हुनुहुन्छ।
पानी लागिराख्नु पर्छ।
अनि यता चाहिँ यताको पनि निकाल्नु पर्यो होइन?
यता चाहिँ भुटुवा पकाउँदैछु।
यो चाहिँ निकाल्नुपर्छ झन् राम्रो। ल यहाँ चाहिँ अब थार काटियो, काटिसकेपछि यो कराईमा फ्राई हुँदैछ। अनि पकाउने चाहिँ हाम्रो जन्ती। यसरी चाहिने चाहिँ चट्ट अब एकछिनपछि चाहिँ गम गम खाने हो।
मुख मिठाउने होला।
अनि यहाँ कान्छाले चाहिँ के गर्दै, के अरे कान्छा?
त्यो सर्टकट बनाउँदै गरेको।
ए हो, भिडियो बनाउँदै हो मासुको। ल, अनि अर्को खुट्टा पनि यहाँ बन्दैछ है।
खुट्टा पनि यहाँनिर पोलिँदैछ। यो अलिक यसको कम्प्लिट भएकै छैन।
दामी रहेछ है खुट्टा। ल, यसले चाहिँ अब खुट्टालाई झन् बलियो बनाउँछ है खाइसकेपछि।
एकदम।
हाम्रो दिपाले चाहिँ कति भयो भनेर यहाँ पैसा उठाउने काम। कतिको अहिलेसम्म बेचिसक्नुभयो दिपो? कतिको भयो दिपो?
डबल छ भने अहिले।
ए, मिस्टेक भएछ?
मिस्टेक भएछ। कसैले लिम्बू यहाँ लेखेछ।
अनि यता हाम्रो दाइले पनि उता लेखेको यसो हेर्दै हुनुहुन्छ। होइन दाइ?
हजुर।
तपाईँ चाहिँ कताबाट आउनुभयो?
म यहाँ माथि चाङ्गा छ नि।
चाङ्गा। ए, राँगा पालेको तपाईँले?
हजुर।
ए।
यो दुइटै हो।
दुइटै? उहाँले बेचेको तपाईँले?
होइन, साहु, म त काम गर्ने मान्छे।
ए।
साहुले बेचेको।
ए।
म ल्याउनु, म सघाएर ल्याएको यहाँ।
ए। यहाँनिर भाग लाउने काम। अनि हाम्रो दिपाले त्यहाँनिर मासु खोइ कति बेच्नुभयो। अनि मासु काटिसकेर पनि कान्छाले यहाँ बोकिरहेछ। अनि अर्को हाम्रो साथीले मासु काटेर पनि थार ढालेर पनि गम गम मुस्कुराउँदै खाने काम गरेका छन् है। ल है, कस्तो छ भन्नु त यो थारको मासु?
एकदम मिठो।
मिठो हो?
टेस्टी।